आज हामी छिमेकी राष्ट्र भुटान हेर्नुहोस्, भुटान हामी भन्दाखेरि 1 लाख जनसङ्ख्या बेसी छ, त्यो देश हो भुटान। तर भुटान चाहिँ आज 9,000 करोडले भुटान देश चल्छ। तर यो सालको हाम्रो सिक्किमको बजेट 14,000 करोड हो। 9,000 करोडले देश चलेको देश तपाईँ घुम्नुहोस्, हेर्नुहोस्। अनि 14,000 करोडको हाम्रो सिक्किम राज्य हो। आज यहाँनिर बाउले 7 महिनाको नानीलाई छोरीलाई पक्रेर खोलामा हाम फाल्नु पर्दछ सिक्किम, त्यस्तो सिक्किम भएको छ आज। आज घाँटी रेट्नुपर्ने अवस्था भएको छ बिमारीले, उपचारको डरले। सबै आज बाँच्नुभन्दा पनि मर्न रुचाउनेहरू युवाको जमातहरू बढेर जाँदैछ। यो के राजनीति हो? एसकेएम पार्टी भनेको चाहिँ भ्रष्टाचार गर्ने पार्टी हो, भ्रष्टाचार गर्ने सरकार हो। भ्रष्टाचार यति ज्यादा भएको छ, म केही भ्रष्टाचारको आज सबै कुराहरू भन्यो भने बहुत लामो लिस्ट हुन्छ र म सबमा जाँदिनँ। हामी अलिक पछाडि यसमा हामी किताब बनाउँछौँ, किताब निकाल्छौँ, सारा सिक्किमेलाई हामी बताउनेछौँ। तर सातवटा विषयमा भ्रष्टाचार कति कति सौ करोड गरेको छ यो सरकारले, म आज तपाईँलाई बताउन चाहन्छु, सिक्किमे नागरिकलाई बताउन चाहन्छु। सिक्किममा लट्रीमा मात्रै 900 करोडको भ्रष्टाचार गरेको छ। अनि 900 करोडको धाँधली गर्ने, भ्रष्टाचार गर्ने लट्री मालिकले यो सरकारले संरक्षण दिइरहेको छ। लट्रीमा 900 करोड, पावर विभागमा, पावर डिपार्टमेन्टमा 500 करोडको भ्रष्टाचार घोटाला भएको सिएजीको रिपोर्टमा अस्ति आएको छ। अनि अर्को भ्रष्टाचार एक्साइज डिपार्टमेन्टमा 150 करोडको भ्रष्टाचार भएको छ, करप्सन भएको छ। अनि जुन चाहिँ साउथ लोनाक लेक पड्क्यो, त्यो पड्के पछाडि भारत सरकारले सिक्किम सरकारले जुन चाहिँ सहयोग गर्यो, त्यो लेकको कारणले भ्रष्ट भएको कारणले गर्दाखेरि जति मान्छेको क्षति भएको छ त्यसलाई पुनर्निर्माण गर्नुको निम्ति, उहाँलाई सहयोग गर्नुको निम्ति दिएको पैसाबाट 300 करोड भन्दाखेरि ज्यादा भ्रष्टाचार गरेको छ। सबै सिक्किमेले घर घरमा पिउने पानीको राम्रो व्यवस्था आउँदो 25 सालसम्म सिक्किमको कहीँ पनि गाउँ बस्तीमा कसै मान्छेलाई पनि पानीको दुःख नहोस् भनेर केन्द्र सरकारले दिएको जल जीवन मिसन अन्तर्गत दिएको सैकडौँ करोड पैसामा 400 करोड भन्दाखेरि ज्यादा भ्रष्टाचार गरेको छ। साथै उहाँहरूको मन परेको अफिसरलाई, कर्मचारीलाई एक्सटेन्सन दिँदाखेरि चाहिँ यो 5 सालमा यो सरकारले 500 करोड त्यहाँनिर सरकारले अचाइको खर्च गर्दैछ। र त्यसरी नै एडभाइजर, चेयरम्यान, ओएसडी अपोइन्टमेन्ट गरेको छ, जसको जरुरत छैन, काम पनि छैन। आज उहाँहरू कन्फ्युज भइरहेको छ, हाम्रो काम के हो भनेको छ, ए कुद भनेको छ, कुदाएको छ, कुदाएको छ, अनि काम चाहिँ खालि कुद्नु भन्छ। अनि उहाँहरूलाई अपोइन्ट गर्दा 400 करोडको नोक्सान सिक्किमलाई भएको छ। गर्दाखेरि 3150 करोड आज यहाँनिर पैसा बाँच्नु सक्थ्यो सरकारको। सिक्किम सानो राज्य, 6 लाख मान्छे भएको, यहाँनिर चाह्यो भने यहाँनिर चाहिँ पोलिटिकल will, राजनीतिक इच्छा शक्ति छ भने गरिबी, बेरोजगार यहाँनिर समाधान गर्नु बेसी समय लाग्दैन। यति सातवटाबाट मात्रै जुन भ्रष्टाचार भएको छ, यो पैसा चाहिँ 3150 करोड हुन्छ। अनि यो पैसा चाहिँ भ्रष्टाचार नगरेर यो पैसा जोगाएर सारा सिक्किममा जति गरिबहरू छ, बेरोजगारहरू छ, अनि जो जो काम धन्दा नपाएर बेरोजगार बसेको छ सिक्किममा, उहाँहरूलाई जम्मैलाई सहयोग गरेको भए एकजना व्यक्तिले 31,50,000 रुपियाँ पैसा पाउँथ्यो। 31,50,000, यो सातवटाबाट मात्रै, अरू त घोटाला त कति छ कति। अनि हामी सिक्किम चाहिँ धनी हुनु, बेरोजगार मुक्त हुनु सिक्किमलाई के ठुलो कुरा हो। तर आज राजनीतिक इच्छा शक्ति छैन। र हाम्रो सरकारमा, सिटिजन एक्सन पार्टीको सरकारमा हामी भ्रष्टाचार विरुद्ध काम गर्छौँ भनेर हामीले घोषणा गरेको छौँ। आज हामी छिमेकी राष्ट्र भुटान हेर्नुहोस्, भुटान हामी भन्दाखेरि 1 लाख जनसङ्ख्या बेसी छ, त्यो देश हो भुटान। तर भुटान चाहिँ आज 9,000 करोडले भुटान देश चल्छ। तर यो सालको हाम्रो सिक्किमको बजेट 14,000 करोड हो। 9,000 करोडले देश चलेको देश तपाईँ घुम्नुहोस्, हेर्नुहोस्। अनि 14,000 करोडको हाम्रो सिक्किम राज्य हो। आज यहाँनिर बाउले 7 महिनाको नानीलाई छोरीलाई पक्रेर खोलामा हाम फाल्नु पर्दछ सिक्किम, त्यस्तो सिक्किम भएको छ आज। आज घाँटी रेट्नुपर्ने अवस्था भएको छ बिमारीले, उपचारको डरले। सबै आज बाँच्नुभन्दा पनि मर्न रुचाउनेहरू युवाको जमातहरू बढेर जाँदैछ। यो के राजनीति हो? र यो जम्मै राजनीतिमा यो सुधार ल्याउनुको निम्ति यो सिटिजन एक्सन पार्टी बनिएको र यो पार्टीले मात्रै सिक्किमको उज्जवल भविष्य निर्माण गर्नेछ र यो विश्वास सबैलाई हामीले दिलाइसकेको छौँ, विश्वास छ।
र उहाँहरू हामीसँग निरन्तर सम्पर्कमा छ। आउँदो दिनमा सबैको सहयोगमा सिक्किमको राम्रो दिनहरू आउनेछ भन्ने हामीलाई पुरा पुरा विश्वास छ।